ओके नमस्ते साथी हो। सो लास्ट भिडियोमा मैले तपाईँलाई इन्टिग्रेसनका केही फर्मुलाहरू लेखाएको थिएँ, स्ट्यान्डर्ड फर्मुलाहरू। आशा छ तपाईँले त्यो याद गर्नुभयो, किनकि अगर तपाईँले त्यो याद गर्नु भएन भने आजको भिडियो त बुझ्नुहुन्न। साथसाथै तपाईँले फ्युचरमा आउन गइरहेको जुन थपिँदै जाने फर्मुलाहरू छ नि, त्यो पनि याद गर्न गाह्रो पर्छ है। यत्रो दिन मैले तपाईँलाई भिडियो नहालिकन टाइम दिएको थिएँ त्यो फर्मुला याद गर्नु भनेर, किनकि धेरै डेन्जरस फर्मुलाहरू आउँदैछन्। तपाईँलाई अहिलेदेखि म तर्साएर राखिरहेको छु होइन, त्यही भएर अहिलेदेखि नै तयारी गरेर बस्नु है गाइस, किनकि एकदम याद गर्नुपर्ने रट्ने फेज आउँदैछ तपाईँको। ल स्टार्ट गरौँ है त। ल आजको एउटा भिडियोमा चाहिँ म तपाईँलाई इन्टिग्रेसनको अरू मेथडहरू इन्ट्रोड्युस गराउँछु र त्यसमध्ये त्यो नयाँ नयाँ इन्ट्रोड्युस गराएको मेथडहरूमध्ये एउटा मेथडबाट आज हामी केही प्रब्लम्सहरू डिल गर्न पनि सिक्छौँ र लास्ट भिडियोमा लेखाएको फर्मुलाहरू पनि युज गरेर इन्टिग्रेसनहरू गर्न सिक्छौँ है। ल let's start. So सबभन्दा पहिला तपाईँलाई म रिभाइज गराउँछु हामीले इन्टिग्रेसन कसरी गर्ने। कुनै पनि एउटा क्वेसनलाई हामीलाई इन्टिग्रेट गर भनेर आयो अरे, अथवा रियल लाइफमा पनि कुनै एउटा फङ्सन कुनै एउटा क्वेसनलाई इन्टिग्रेट गर्नुपर्ने आइपुग्यो भने हामी कसरी इन्टिग्रेट गर्न सक्छौँ त भन्दा सबभन्दा पहिलो स्टेप के त्यो क्वेसनमा डाइरेक्ट फर्मुला युज हुन्छ जस्तो देखिन्छ त? मैले यो कुरा फेरि सुरुदेखि रिभाइज गराएँ, यो चाहिँ मैले सुरुदेखि रिभाइज गराएँ। ल भनेको मतलब डाइरेक्ट कुनै फर्मुला युज हुन्छ जस्तो देखियो अरे, मानौँ यस्तो ल यक्सको क्युब डिएक्स डाइरेक्ट, ए यो डाइरेक्ट फर्मुला है, फेरि हो यो डाइरेक्ट फर्मुला युज हुन्छ जस्तो देखियो नि त। अब यसमा डाइरेक्ट फर्मुला लगाइदिने 3 + 1 divide by 3 + 1 plus, यो त 11 क्लासको लेभलको होइन, के भन्नु न अब यो त होइन। सो यो एक्सको पावर 4 बाई 4, अनि म फेरि भनिदिन्छु अगर तपाईँ 11 क्लासमा एन्टी डेरिभेटिभ बुझ्नु भएन भने तपाईँले यहाँ एक थोप्पो केही बुझ्नुहुन्न है। सो जानु पहिला 11 क्लासको राम्रोसँग बुझेर आउनु। ओके, सो यो एउटा डाइरेक्ट फर्मुला युज गर्नु छ भने गरिदिने, नत्र मिल्दैन भने make it look like formula, केही गरी त्यो फर्मुला जस्तो बनाउन मिल्छ त हेर्ने, अगर मिल्छ भने त्यो फर्मुला जस्तो बनाउने होइन, अनि त्यसलाई सल्भ गर्न सकिन्छ। जस्तो मानौँ यस्तो छ अरे, मानौँ क्वेसन होइन, one by one by ल one by x square dx छ अरे। अब यसमा डाइरेक्ट फर्मुला युज गर्न मिल्दैन, तर यसलाई यस्तो त गर्न मिल्छ नि त। ब्याकग्राउन्डमा नोइज आइरह होला नि, थोरै घरमा काम चल्दैछ, त्यो अलिकति नोइज एडजस्ट गर्नु ल। सो यसलाई डाइरेक्ट फर्मुला युज गर्न चाहिँ मिल्दैन, तर यसलाई यस्तो माथि पठाइदिने हो भने यो -2 हुन्छ, माथि जाँदा डिएक्स हुन्छ। अब त यसमा डाइरेक्ट फर्मुला युज गर्न मिल्यो, -2 + 1 divide -2 + 1 plus c मिल्यो। So make it look like formula. अगर डाइरेक्ट फर्मुला युज गर्न मिल्दैन रहेछ भने मानौ यो स्टेप पनि काम गरेन अरे, यो स्टेप गर्न खोजेको यो नि काम गरेन, यो गर्न खोजेको यो नि काम गरेन। अब third step substitution method use गर्न मिल्छ त? मिल्छ भने कि त पहिला हेर्ने अल्जेब्रिक सब्सटिट्युसन, जस्तो मानौँ ई को पावर टु एक्सको डेरिभेटिभ गर भनेर भन्यो अरे। अब पहिला सुरु हेर्ने यहाँनिर कुन सब्सटिट्युसन मेथडले काम गर्न सक्छ त? अल्जेब्रिक सब्सटिट्युसनले काम गर्छ कि ट्रिग्नोमेट्रिक लाउनुपर्छ? पहिला सुरु अल्जेब्रिक लाउन मिल्छ भने अल्जेब्रिकतिर जाने है, ट्रिग्नोमेट्रिकतिर जानुभयो भने अलिकति कम्प्लिकेटेड हुन्छ। अल्जेब्रिक लाग्दा लाग्दै पनि तपाईँ ट्रिग्नोमेट्रिकतिर जानुभयो भने चाहिँ कम्प्लिकेटेड हुन्छ है, फेरि याद गर्नु। त्यही भएर पहिला अल्जेब्रिक लाग्छ भने लगाउनु। सो अल्जेब्रिक लाग्छ कि लाग्दैन हेर्ने, यहाँ यस्तो गर्न मिल्छ, ई को पावर एक्सलाई हामीले वाइ मान्यौँ भने यो इन्टिग्रेसन अफ वाइ स्क्वायर होइन, अब डिवाई के हुन्छ त भन्नु त? डिवाई हुन्छ ई को पावर एक्स डिएक्स हो कि होइन? अब भनेपछि यसरी लानु मिलेन भनेपछि यसमा यस्तो चाहिँ गर्न मिल्छ, ई को पावर डाइरेक्ट एएक्स भनेपछि ई को पावर, अब जे होस्, जसरी गर्न मिल्छ कुनै एउटा सब्सटिट्युसन मेथड युज गरिदिने। केलाई सब्सटिट्युट गर्दाखेरि चाहिँ हुन्छ, यहाँ यसको फर्मुलै छ हामीलाई, I know that two eco power two x by two plus c direct लेख्नु मिल्छ। तर मैले भने कतैबाट केही गरी अल्जेब्रिक सब्सटिट्युसन गर्न मिल्छ भने त्यो गर्ने, ठिक छ। अल्जेब्रिक सब्सटिट्युसनले काम गरेन भने ट्रिग्नोमेट्रिक सब्सटिट्युसन युज गर्ने। जस्तो ट्रिग्नोमेट्रिक सब्सटिट्युसन चाहिँ मैले 11 क्लासमा सिकाएको थिएँ, one by x square plus four dx आयो अरे होइन। अब लास्ट भिडियो हेरिसकेपछि तपाईँले यसको एन्सर भन्न सक्नुपर्ने हुनुपर्छ। तर अब यस्तो खालको कुनै प्रब्लम आयो अरे मानौँ जहाँ चाहिँ अल्जेब्रिक सब्सटिट्युसनले काम गरेन भने हामी के गर्छौँ, ट्रिग्नोमेट्रिक सब्सटिट्युसन युज गर्छौँ। यहाँ बिचमा प्लस आइसकेपछि हामी के लेट गर्छौँ भने एक्स is equal to के गर्छौँ, ट्यान थिटा लेट गर्छौँ है। ट्यान थिटा कि त सेक थिटा पनि लेट गर्नु मिल्छ के अरे होइन, सेता कहाँ लेट गर्ने टा होइन, अब जे मिल्छ त्यही लेट गर्ने होइन, अब त्यसै गरी जानु पर्थ्यो कि ट्रिग्नोमेट्रिक सब्सटिट्युसन। अब त्यो पनि काम गरेन अरे मानौँ, अब हामी के गर्छौँ, इन्टिग्रेसन बाई पार्ट्स लाग्छ त हेर्छौँ। सपोज यस्तो हरे क्वेसन, ई को power x into x square dx, अब यहाँ इन्टिग्रेसन बाई पार्ट्स लगाउनु पर्ने छ, मिल्छ कि हेर्छौँ होइन। माथिको सबै काम गरेन भने मात्रै जाने यतातिर फेरि है। अब हेर्छौँ गर्न मिल्छ त, मिल्छ भने लगाइदिने होइन। Integration by parts u integration of v minus whole integration of derivative u into integration of v, त्यो लगाइदिने। अब यो पनि काम गरेन अरे, अब हामी यहाँ जान्छौँ। कुरा बुझ्नुभयो? फेरि यो लास्ट स्टेप होइन नि, अझै स्टेपहरू बाँकी छन्। कुरा बुझ्नुभयो नि? अहिले भर्खर तपाईँलाई म एक एक गरी स्टेप थप्दै लगिरहेको, एकैचोटि म सबै स्टेप लेखाइदिएँ भने तपाईँ तर्सिनुहुन्छ।
त्यही भएर म एक एक गरी थप्दै थप्दै लाँदैछु कि। अनि फाइनल्ली जब हाम्रो 12 क्लासको पुरै कोर्स सकिन्छ नि एन्टी डेरिभेटिभको, अनि फाइनल्ली तपाईँ स्क्रिनसट लिनु क्या सबै स्टेपको। कुरा बुझ्नुभयो नि? सो अहिलेसम्म चाहिँ यति नोट गर्नु है। ल, अब हामी जान्छौँ try reducing it into standard forms। ल सुन्नु, ध्यान दिएर सुन्नु। लास्ट भिडियोमा एकछिन कोही आउनुभयो पछाडि पछाडि। ओके, सो म भन्दै थिएँ, सो आजको एउटा भिडियोमा चाहिँ म यो टाइप 1 पहिला सुरु म इन्ट्रोड्युस गराउँछु, ध्यान दिएर सुन्नु। So reducing it into standard form भने चाहिँ कस्तो हो भन्दा, इन्टिग्रेसन गर्ने बेला जहिले सोझो प्रब्लम आउँछ भन्ने छैन, कहिले टेढो प्रब्लम नै आउँछ, कहिले काहीँ होइन धेरै जसो आइदिन्छ है। जस्तो यस्तो आइदियो अरे 1 by root under 2x square plus 3x plus 4, ल इन्टिग्रेट गर भनेर आउँछ होइन। अब यस्तो आयो भने कसरी गर्ने? यी यो टाइपको। अब रुट अन्डर आएन रे, यस्तो मात्रै आइदियो अरे के गर्ने? यस्तो टाइपको होइन। अब यस्तो नि आएन, माथिपट्टि पिएक्स प्लस क्यू, यहाँ चाहिँ 4x plus 3 आयो अरे, अनि मुनिपट्टि चाहिँ क्वाड्राटिक छ अरे के गर्ने? त्यही कुरा रुट अन्डरमा छ अरे के गर्ने होइन। यस्तो खालको प्रब्लम आउँदा के गर्ने? यस्तो खालको डिनोमिनेटरमा आउँदा के गर्ने? यस्तो खालको आउँदा के गर्ने हो? यसको तपाईँले होइन यो सबै प्रब्लमहरू यता भएको सबै प्रब्लमहरू यहाँ मध्ये कुनै मेथडबाट सल्भ गर्न पनि सक्नुहुन्छ कि। कुनै एउटा काम गऱ्यो भने सब्सटिट्युसन मेथड लाग्ला होला यतातिर कतै, ल गर्नु आउँछ। तर त्यसरी गर्दा अलिक कम्प्लिकेटेड हुने भएर यसलाई यस्ता टाइपका प्रब्लमहरूलाई गर्ने आफ्नै एउटा मेथडहरू बनाइएका छन् क्या। कुरा बुझ्नु पनि सजिलो होस् भनेर बनाइएको मेथडहरू हो। तपाईँ त्यो गर्दिनँ भन्नु नि पाउनुभयो। 12 क्लासमा फरक भयो, use this type 2 method to solve this problem भनेर आउँदैन एक्जाममा। तपाईँलाई बस सजिलो बनाउनको लागि यो सब कुरा बुझाउनु पर्ने हो। कुरा बुझ्नु जसरी इन्टिग्रेट गर्न पनि पाउनु भयो होइन तपाईँले। अब आजको एउटा भिडियोमा चाहिँ हामी टाइप 1 टाइपको प्रब्लमलाई चाहिँ कसरी चाहिँ सल्भ गर्न सक्छौँ भन्ने कुरा सिक्छौँ। कुरा बुझ्नुभयो? अनि किन रिड्युसिङ इन्टु स्ट्यान्डर्ड फर्म भनेको, स्ट्यान्डर्ड फर्म भनेको लास्ट भिडियोमा लेखाएको फर्मुला हो कि। यसलाई यस्तो खालको प्रब्लम आयो भने यसलाई हामीले मेक it look like फर्मुलाको काम गर्नुपर्छ क्या। कुरा बुझ्नु भने लास्ट भिडियोमा लेखाएको फर्मुलाहरू जस्तो देख्न मिल्ने बनाउनु पऱ्यो क्या यो। अब यसलाई कुरा बुझ्नु भने यस्तो खालको प्रब्लमहरू आइदियो भने त्यही भएर स्ट्यान्डर्ड फर्ममा रिड्युस गर्नु भनेको घटाएर लानु क्या, सिम्प्लिफाई गर्नु। यसलाई मैले केही गरी यस्तो लेख्न पाइदिएँ भए 1 by x square plus 4 मानौँ एकछिनलाई, यसलाई यति कुरालाई यो माथि 1 छ अरे ल मानौँ, यसलाई यस्तो लेख्न पाइदिएको भए त यसमा चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला लाउन मिल्यो नि त। कुरा बुझ्नुभयो कि भएन? हो, त्यही भएर हामीले के गर्छौँ भन्दा यस्तो खालको प्रब्लम आएर यस्तो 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 जस्तो सुकै प्रब्लम आयो त्यसलाई स्ट्यान्डर्ड फर्मतिर रिड्युस गर्छौँ भनेको सिम्प्लिफाई गरेर लान्छौँ अनि त्यसलाई सल्भ गर्छौँ। कुरा बुझ्नु भने त्यसलाई नै भनेको try reducing it into standard form। अनि फेरि सुन्नु, यहाँ type 1, type 2, type 3, type 4, type 5 प्रब्लम्सहरू छन्। पाँचवटा टाइपको प्रब्लमहरूलाई पाँचवटा तरिकाले गर्न मिल्छ भनेर सिकाउनु लाग्यो तपाईँलाई मैले। तर रियलमा पाँचवटा मात्रै टाइप छैनन्। मैले त भर्खर तपाईँलाई फर्स्ट एक्सर्साइज सिकाउँदैछु तपाईँको बुकको। कुरा बुझ्नु, त्यो बुक त्यो एक्सर्साइज सिक्नको लागि चाहिँ पाँचवटा टाइपको प्रब्लमहरू डिल गर्नुहुन्छ तपाईँ। अब झन्डै झन्डै 10वटा टाइप छन् होइन, त्यो त फेरि अझ फिफ्थ नम्बर स्टेपको 10वटा टाइप भयो। कुरा बुझ्नु, 6 नम्बर स्टेप पनि आउँछ। हो, सो मैले भन्नु खोजेको चाहिँ के हो भन्दा अहिले तपाईँ बस यति छ भनेर बुझ्नु, प्र्याक्टिस गर्नु, त्यसपछि हामी टाइप 6 वाला प्रब्लम, 7 वाला प्रब्लमतिर लाग्छौँ, ठिक छ। र आजको भिडियोमा चाहिँ म तपाईँलाई बस यो एउटा कुरा बुझाउँछु। कुरा बुझ्नु, यो एउटा कुरा तपाईँलाई अलिकति फ्यामिलियर हुनु भइसकेपछि अरू चाहिँ म एउटै भिडियोमा कभर गरेर नै बुझ्नुहुन्छ क्या। कुरा बुझ्नुभयो? ल let's start. अब यो स्टेपहरू यसो याद गर्नु, लेख्दा पनि हुन्छ। हामी योसँग डिल गर्छौँ। यसलाई चाहिँ पिक्यू मेथड पनि भनिन्छ है, पिक्यू मेथड भनिन्छ है अर्को भाषामा। ल यो कुरा त म यो मेथडमा पुगेपछि नै भनिदिन्छु है, पिक्यू मेथड पनि भनिन्छ। ल जे होस्, अब हामी बल्ल इन्टिग्रेसन प्रब्लमतिर लाग्छौँ। र सुन्नु, आजकै एउटा भिडियोभित्रमा यो सबै कुरा कभर हुँदैन, ए सरी एक्सर्साइज 1 को सबै टाइपको प्रब्लम कभर हुँदैन, बुझ्नु भने तिन चारवटा भिडियो लाग्छ होला मलाई, तिन चारवटा लाउन दुई तिनवटा भिडियो लाग्छ होला। आज एउटा भयो, अब एउटा कि त दुईवटा भिडियोसम्म कभर हुन्छ। कुरा बुझ्नुभयो नि? त्यही भएर आजको एउटा भिडियोमै सबै लास्ट भिडियोमा लेखाएको सबै फर्मुलाहरू युज हुन्छ भन्ने छैन, बिस्तारै बिस्तारै युज हुन्छ। ओके, सो let's start. ल मेट्दै मैले। अब हामी जान्छौँ बल्ल प्रब्लम डिलिङसँग। लास्ट भिडियोमा लेखाएका प्रब्लमहरू डिल गर्छौँ, के अरे फर्मुलाहरू युज गरेर प्रब्लमहरू डिल गर्छौँ। ल सबभन्दा पहिला ल क्वेसन यसरी आउँछ, इन्टिग्रेट भन्ला, इन्टिग्रेट भन्न सक्छ अथवा इभ्यालुएट भन्न सक्छ, कुरा बुझ्नुभयो? अथवा यस्तो नै भन्न सक्छ, find the integral of जेसुकै भन्नुहोस् बुझिहाल्नुहुन्छ होइन, त्यसलाई सल्भ गर्नु छ भन्ने कुरा सिम्पल कुरो। ओके, जेसुकै भन्नुहोस्। अब तपाईँको फर्स्ट प्रब्लम यस्तो टाइपको छ अरे मानौँ, 1 नम्बर अलिक सिम्पल लिउँ पहिला। Integration of 1 by x square plus 25 dx। ल अब यस्तो खालको प्रब्लम तपाईँ कसरी सल्भ गर्नुहुन्छ ल भन्नु हो। अगर तपाईँले यहाँ हेर्ने बित्तिकै भन्न सक्नुभयो यहाँ फर्मुला लाग्छ भने राम्रो हो, भन्नु सक्नु भएको छैन भने प्र्याक्टिस म अब भन्छु अनि त्यसपछि तपाईँ याद गर्नु, अनि अर्को अर्को क्वेसनहरू डिल गर्दाखेरि चाहिँ यो कुराहरू याद गर्दै जानु, ठिक छ। ल सबभन्दा पहिला सोल्युसन लेख्नु यसलाई, अनि यहाँ लेख्नु let I is equal to integral of 1 by x square plus 25 dx, ठिक छ। त्यही 11 क्लासमा जे गर्छौँ यति यति स्टेप त त्यही नै। अब यसलाई इक्वल्स टु, सुन्नु है ध्यान दिएर, यसलाई मैले यस्तो लेख्न मिल्छ, integral of 1 by x square plus यो 25लाई मैले 5 स्क्वायर डिएक्स लेख्न मिल्छ। किन लेखेँ यस्तो भन्दा यहाँ हेर्ने बित्तिकै मैले स्ट्यान्डर्ड फर्मुला युज हुन्छ जस्तो देखेँ कि, त्यही भएर मैले यस्तो गरेँ। स्ट्यान्डर्ड फर्मुला कुन भन्दा यो वाला कपी, तपाईँले लास्ट भिडियोमा लेखेको फर्मुलाहरू छ नि स्ट्यान्डर्ड फर्मुलाहरू, त्यो लेखेको कपीको पेज पल्टाउनु अथवा बुकमा छ भने त्यो बुकको पेज पल्टाउनु, न त फेरि बुझ्नुहुन्न है फर्मुला याद छैन भने चाहिँ। फर्मुला याद छ भने चाहिँ 1 by x square plus a square डिएक्सको formula थियो 1 by a tan inverse x by a plus c। कुरा बुझ्नु। अब यो युज गर्दा हेर्नु यहाँ यक्स स्क्वायर हुनुपर्छ छ, तर यहाँ ए स्क्वायर चाहिँ छैन क्या। कुरा बुझ्नुभयो? यहाँ 25 भन्ने नम्बर एउटा सिङ्गो नम्बर भयो, यो यसको माथि स्क्वायर छैन, ठिक छ। अब यहाँ स्क्वायर भएको भए चाहिँ हामीले यो फर्मुला लाउन मिल्थ्यो, न त मिल्दैन। तर यहाँ स्क्वायर नभए तापनि हामीले यो 25लाई चाहिँ केही कुराको स्क्वायर त लेख्न पायो नि त, यसलाई मैले 5को स्क्वायर लेख्न त पाएँ। कुरा बुझ्नुभयो? अब यहाँ एक्सको स्क्वायर नि छ, प्लस पनि छ, यो इन्टिग्रल साइन पनि छ, 1 पनि छ, डिएक्स पनि छ, र यहाँ एउटा ए भन्ने कुनै नम्बर छ जसको स्क्वायर पनि छ। कुरा बुझ्नुभयो? अब मैले यहाँ यो फर्मुला लाउन पाएँ। अब जब यहाँ ए हुन्छ नि तब फर्मुलामा 1 बाई ए हुन्छ अगाडि, ठिक छ। भनेपछि यहाँ जब 5 छ ए को ठाउँमा तब 1 बाई 5 हुनु पऱ्यो कि परेन? पऱ्यो, 1 बाई 5। ध्यान दिनु है, यहाँ धेरैजनाले 25 लेखिदिन्छन् 1 बाई, होइन, 25 ए को ठाउँमा छैन। कुरा बुझ्नुभयो नि? 25 ए को ठाउँमा छैन, 5 चाहिँ छ ए को ठाउँमा, किनकि यो ए को ठाउँमा तब हुन्थ्यो जब चाहिँ यहाँ एउटा स्क्वायर भए। कुरा बुझ्नुहुन्थ्यो? यो स्क्वायर भए मात्रै यो ए को ठाउँमा 25 लेख्न पाइन्थ्यो, तर यहाँ छैन नि त। त्यही भएर यो पहिला यो 25लाई 5 स्क्वायर लेख्यौँ, अब यो 5 चाहिँ ए को ठाउँमा छ, भनेपछि 1 बाई ए को ठाउँमा 1 बाई 5 tan inverse, त्यही नै कुरो TAN inverse x जस्ताको यक्सको ठाउँमा यक्स छ, यो यक्स है, यो यक्स, यक्स डिभाइड बाई ए को ठाउँमा के छ? 5 छ, plus c। This is our answer. कुरा बुझ्नुभयो? यहाँ लास्टमा लेखिदिनु therefore integral of 1 by x square plus 25 dx is equal to 1 by 5 tan inverse x by 5 plus c। यही नै हाम्रो एन्सर हुन्छ। कुरा बुझ्नुभयो? यसरी गर्नु पर्यो एक्जामको पर्सपेक्टिभबाट, एक्जाम फर्मेटमा चाहिँ। अब म सबै क्वेसन यसरी गरेर चाहिँ बस्दिनँ, म फटफट गर्छु। ल आइसाइलेट गर्ने काम तपाईँले अब हरेक क्वेसनमा गर्नुपर्छ भन्ने कुरा बुझ्नु। ल यसरी गर्नु पर्यो फर्स्ट क्वेसन। अब सेकेन्ड क्वेसनतिर लाग्नु। एकदम सजिलो क्वेसन छ है गाइज। अनि इन्टिग्रल त्यो स्ट्यान्डर्ड इन्टिग्रलहरूको चाहिँ फर्मुला चाहिँ एक्जाममा पनि आउन सक्छ, त्यही भएर यसो याद चाहिँ गर्नु है तपाईँहरू। ल अब यतातिर लागौँ 2 नम्बरको problem, integral of 1 by 4 x square plus 25। Same problem अघि नै थिए, तर अब यहाँ के आइदियो? 4 आइदियो। अब के गर्ने? ल अब यहाँ सुन्नु, सबभन्दा पहिलो ल सुन्नु, हाम्रो फर्मुला त के छ? 1 by x square plus a square dx हो नि, 1 by a tan inverse x by a plus c। हाम्रो फर्मुला त यो फर्मुला युज गर्नको लागि यहाँ ए स्क्वायर हुनु पर्यो। ल ठिक छ, यहाँ यसलाई मैले integral of 1 by 4 x square plus 5 square त लेख्न मिल्यो, तर यहाँ एक्सको अगाडिको कफिसियन्ट त 1 हुनु पर्यो नि त यक्स स्क्वायरको, सरी। तर यहाँ त यक्स स्क्वायरको अगाडिको कफिसियन्ट के छ? 4 छ, हो कि होइन? यहाँ एक्स स्क्वायर कफिसियन्ट 1 भयो भने मात्र यो फर्मुला लाउन मिल्यो, तर यहाँ चाहिँ एक्स स्क्वायरको अगाडि कफिसियन्ट के छ? 4 छ, यानि कि यो फर्मुला लाउन मिलेन।
हो। अब के गर्ने त? फर्स्ट स्टेप के थियो? डाइरेक्ट फर्मुला युज गर्न मिल्छ भने गर्ने। 1 नम्बरको क्वेसनमा हामीले डाइरेक्ट फर्मुला युज गर्न मिल्थ्यो, गऱ्यौँ। सेकेन्ड स्टेप, अगर फर्मुला युज गर्न मिल्दैन, make it look like formula. एकछिन है, म पानी खान्छु। ओके, सो मैले भनेको अब make it look like formula काम गर्नु पर्यो, हो कि होइन? अब यहाँ सुन्नु, यहाँ एक्स स्क्वायर यदि एक्लै छैन भने फर्मुला युज गर्नको लागि, सुन्नु है, फर्मुला युज गर्नको लागि यक्स स्क्वायर एक्लै त हुनु पर्यो नि, तर छैन। यदि फर्मुला युज गर्नको लागि यक्स स्क्वायरको अगाडि 1 छैन अथवा यक्स स्क्वायर एक्लै छैन भने यसलाई एक्लै बनाउनु पर्यो। कुरा बुझ्नुभयो? अब यसलाई एक्लै कसरी बनाउने, यहाँ सुन्नु ल, यसलाई यस्तो लेख्न मिल्छ, सुन्नु है ध्यान दिएर। मलाई यो यक्स स्क्वायरको अगाडिको 4 छ नि, यसलाई हटाउनु पर्यो भने म यस्तो गरिदिन्छु नि त, हेर है त, हेर्नु है त, इन्टिग्रल अफ मैले यता डिभाइडेड बाई 4 गरेँ भने यो हट्छ कि हट्दैन? तर यत्तिकै यहाँ डिभाइड बाई 4 गरेर त पाएन, हो कि होइन? म के गरिदिन्छु भन्दा यता डिभाइड बाई 4 गरिदिन्छु, यता पनि डिभाइड बाई 4 गरिदिन्छु, अनि यो होल पुरैलाई के गरिदिन्छु, मल्टिप्लाई बाई 4 गरिदिन्छु। अब त पाएँ नि, कसरी पाएँ भन्नु त? किनकि यो 4ले यो 4लाई काट्छ, फेरि यहीँ पुगिन्छ, यो 4ले यो 4लाई काट्छ अनि फेरि यहीँ आइपुगिन्छ। कुरा बुझ्नुभयो? मैले यस्तो किन गरेँ? किनकि यो 4लाई हटाउनु छ क्या मलाई, कुरा बुझ्नु। त्यो गर्नको लागि मैले यसको मुनि जेको कोएफिसिएन्ट छ त्यसले नै डिभाइड गरिदिएँ। तर यत्तिकै गर्न त पाउँदैन, म्याथमेटिक्सको रुल हो, ब्यालेन्स हुनु पऱ्यो, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड, डिनोमिनेटर पनि ब्यालेन्स हुनु पऱ्यो। त्यही भएर यो ब्यालेन्स गर्नलाई यहाँ 4 थपेँ। कुरा बुझ्नुभयो? अब यो 4 र यो 4 त काट्यो, 1 divide by x square plus 5 square by, अब 25 लेख्नु एकछिन है, यो एकछिन यो 25 लेख्नु, 5 स्क्वायर है, 4 होल यो मल्टिप्लाई बाई के हुन्छ 4 डिएक्स। कुरा बुझ्नुभयो? यो गरेँ, एकदम इम्पोर्टेन्ट स्टेप है, ध्यान दिनु। किन मैले यो 4ले डिभाइड गरेँ? किनकि मलाई यो 4लाई हटाउनु थियो। किन हटाउनु थियो? फर्मुला युज गर्नको लागि, हो कि होइन? हो। अब यो 4 काटिसक्यो, गइसक्यो, सबै काम सकियो। यो 4 भनेको के हो? कन्सट्यान्ट हो कि होइन? भने इन्टिग्रलको प्रपर्टी लाग्छ, यो 1 बाई 4 हो, यो 4लाई बाहिर निकाल्न पाएँ, 1 बाई 4 बाहिर डिनोमिनेटरमा छ नि त, 1 बाई 4 बाहिर निक्ल्यो, integral of 1 by x square plus 25 by 4को 4, sorry कहाँ हो, यस्तो आयो। अब यक्स स्क्वायर चाहिँ आयो, तर ए स्क्वायर चाहिँ आएन। ए स्क्वायर भनेको कुनै एउटा कुराको स्क्वायर हुनु पऱ्यो क्या, केही पनि छैन छ, याद गर्नु ल। यसलाई तपाईँले ए स्क्वायर बनाउनु पऱ्यो, सबभन्दा सजिलो यही हो क्या, कुरा बुझ्नुभयो नि? किनकि यहाँनिर अगर एकछिन भन्नु न, कस्तो यहाँ के पर्छ कि यहाँ अगर 5 नै भएको भए पनि, यक्स स्क्वायर प्लस 5 भएको भए पनि, अब त भन्छ यसलाई त केहीको स्क्वायर नै लेख्न मिल्दैन, मिल्छ क्या, यसलाई रुट अन्डर 5को त होल स्क्वायर लेख्न मिल्छ नि, मिल्छ कि मिल्दैन? कुरा बुझ्नुभयो नि? हो, यहाँ जेसुकै नम्बर होस् त्यसलाई केही न केहीको स्क्वायर त लेख्न मिल्छ नै मिल्छ क्या, कुरा बुझ्नुभयो नि? अब यसलाई के को स्क्वायर लेख्न मिल्छ, ध्यान दिनु है। यो 25लाई म 5 स्क्वायर लेख्छु, पाएँ। यो 4लाई म 2 स्क्वायर लेख्न सक्दिनँ, पाएँ। कुरा बुझ्नुभयो नि? यसलाई 1 by 4 integral of 1 by x square plus, यसलाई त मैले 5 बाई 2को होल स्क्वायर लेख्न पनि पाइनँ, पाएँ कि पाइनँ? कुरा बुझ्नुभयो कि भएन? यस्तो गर्ने क्या। अब यो ए स्क्वायर त भएन, अब यहाँ ए को ठाउँमा कति छ ल भन्नु त मलाई, 3 सेकेन्डको टाइम थाहा पाउनुभयो? ए को ठाउँमा यहाँ 5 बाई 2 छ। कुरा बुझ्नुभयो नि? ए को ठाउँमा के छ यहाँ? 5 बाई 2 छ। अब यो फर्मुला लाउँ, यो 1 बाई 4 जस्ताको तस्तै लेख्ने, ध्यान दिनु, अब एकदम ध्यान दिएर सुन्नु। यो 1 by 4, oh my God कस्तो डार्क लेखा, यो 1 बाई 4 जुन छ यो फर्मुलाको पार्ट होइन। तपाईँले फर्मुला बस यति पोर्सनमा लाउन सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? भनेपछि फर्मुला कति लाग्छ? सिर्फ यति भागमा फर्मुला लाग्छ, यति भागमा फर्मुला लाग्छ। यो 1 बाई 4 जस्ताको तस्तै लेख्नुपर्छ तपाईँले। कुरा बुझ्नुभयो नि? भनेपछि अब यति पोर्सनमा फर्मुला लाउँदाखेरि चाहिँ 1 बाई ए, यो 1 बाई 4 छुट्टै लेख्नुभयो। अब यतिमा फर्मुला लाउँदा 1 बाई ए रे, ए को ठाउँमा के छ यहाँ? 5 by 2, 1 divide by 5 by 2। कुरा बुझ्यो? 1 by a tan inverse x by a, एक्सको ठाउँमा एक्स छ, बाई ए भनेको के छ? 5 बाई 2 प्लस सी। कुरा बुझ्नुभयो? यसलाई सिम्प्लिफाई गर्नु। अब यो 2 माथि जान्छ, 1 by 4 into 2 by 5 tan inverse यो 2 माथि जान्छ, 2x by 5 plus c, 2 2 जा 4, 1 by 5 2 जा 10, tan inverse 2x plus 5 plus c, and this is our answer. कुरा बुझ्नुभयो? यसरी गर्नु पर्यो। यहाँ यो स्टेप याद गर्नु है, 1 बाई 4 जस्ताको जस्तै लेख्नु पर्यो तपाईँले, किनकि यो त फर्मुलाको पार्टै होइन नि त। कहाँ फर्मुला युज गर्ने? यो इन्टिग्रल साइन सुरु भएपछि युज गर्ने 1 बाई 4। अनि यहाँ बिचमा इन्टु छ नि त, मल्टिप्लाई साइन छ नि, त्यही भएर यहाँ बिचमा मल्टिप्लाई आयो। कुरा बुझ्नुभयो नि? यो स्टेपमा कन्फ्युजन हुन्छ भने कमेन्ट गर्नु है। ल नेक्स्ट भिडियोमा एक्सप्लेन गरिदिन्छु। ल यसरी गर्नु पऱ्यो 2 नम्बर क्वेसन। अब हामी 3 नम्बर क्वेसनतिर लाग्छौँ। 3 नम्बरमा कस्तो टाइपको क्वेसन आयो ल हेर्नु है। अब चाहिँ यहाँबाट चाहिँ अब तपाईँ आफै पनि क्वेसनहरू कपीमा गर्दै गर्दै ट्राई गर्न थाल्नु, अनि आएन भने मात्रै भिडियोलाई अगाडि बढाउनु, ठिक छ? I mean video चाहिँ जसरी पनि अगाडि बढाउनु, तर पहिला सुरु आफै ट्राई गर्नु, अनि आएन भने बरु मात्रै हेर्नु, नत्र चाहिँ स्किप गर्दा हुन्छ त्यो प्रब्लम, डाइरेक्ट एन्सर हेर्नु नै भयो। थर्ड नम्बरको प्रब्लम ल यो गर्नु त, integral of dx by x square minus x. यो डिएक्स यहाँ लेखोस् चाहे यहाँ लेखोस् एउटै कुरो हो, किनकि यहाँ 1 बाई यो लेखेर डिएक्स लेख्नु र 1 इन्टु डिएक्स भनेको त डिएक्स नै हो नि, यहाँ डिएक्स लेख्नु एउटै त कुरो हो। कुरा बुझ्नु भने केही फरक पर्दैन। अब यहाँ कुन फर्मुला युज हुन्छ ल भन्नु मलाई। यहाँ यो फर्मुला युज हुन सक्छ, 1 by x square minus a square dx के हो ल भन्नु, ln x minus a by x plus a plus c. कुरा बुझ्नुभयो? तर यो युज गर्नाले यहाँ के हुनु पर्यो, ए स्क्वायर, यहाँ त 16 छ, यसलाई तर मैले के लेख्न मिल्छ, 4 स्क्वायर त लेख्न मिल्यो नि त। अब यसलाई के लेख्न मिल्यो, 1 बाई, सरी यहाँ एउटा छुट्यो है, 1 बाई 2 ए हुन्छ है फर्मुला, 1 बाई 2 इन्टु ए, ए को ठाउँमा के छ 4, कुरा बुझ्नुभयो, ln x minus a x minus 4 divide by x plus a x plus 4 plus c. यो भनेको 1 बाई 4 2 जा 8 ln x minus 4 by x plus 4 plus c. This is our answer. ल कति सजिलो छ ल हेर्नु, कुरा बुझ्नुभयो? ट्रिग्नोमेट्रिक सब्सटिट्युसनबाट गर्न सकिन्थ्यो यो, तर लेन्दी हुन्छ हो। ल ओके, नेक्स्ट क्वेसनतिर लागौँ। ल अब बल्ल हामी पुग्यौँ त्यो टाइप 1 को प्रब्लमतिर। Type 1, integral of 1 by ax square plus bx plus c. यस्तो खालको प्रब्लम आयो भने चाहिँ के गर्ने होइन? अब हामी बल्ल यहाँ पुग्यौँ, कुरा बुझ्नुभयो नि? अगाडिसम्म हामीले डाइरेक्ट इन्टिग्रल स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला युज गर्न खालको प्रब्लमहरू डिल गऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ, टाइप 1 को प्रब्लम डिल गर्छौँ है, अघि नै लेखाएको टाइप 1। अब सुन्नु, यस्तो खालको प्रब्लम आएर जस्तो 1 नम्बर 2 3 4 नम्बरको क्वेसन, ल यहाँ सुन्नु है, integral of 1 by dx by, ल ठिकै छ एउटा कुरो, 4x square minus 4x plus 3। यस्तो खालको प्रब्लम कसरी डिल गर्ने ल भन्नु होला, ठिक छ? अब सिक्छौँ हामी यो कुरा। अब जब यस्तो प्रब्लम आउँछ तपाईँले माथिको सबै प्रोसेस फलो गर्न सक्नुहुन्छ होइन, माथिपट्टि ट्रिग्नोमेट्रिक सब्सटिट्युसनबाट काम गर्छ होला अथवा अल्जेब्रिक सब्सटिट्युसनबाट काम गर्छ होला, ठिक छ? त्यो कुनै काम गर्छ, एउटा काम गर्छ किन नगर्नु होइन, तर हामी के गर्छौँ भन्दा 12 क्लासको लेभल पुगिसकेपछि अलिकति यसको सजिलो तरिका सिक्छौँ। ल सुन्नु, जब यस्तो क्वेसन आउँछ तब सुन्नु है, टाइप 1 को प्रब्लम सल्भ गर्नको लागि ध्यान दिएर सुन्नु, बुकमा जे लेखाएको छ म त्यही बुझाइदिन्छु। Make the coefficient of x square unity भने, अझै सिम्पल बनाउनु यसलाई यस्तो गर्नु के तपाईँ, make the denominator look like standard integral formulas, कुरा बुझ्नुभयो, formulas using a plus b whole square or a minus b whole square formula. कुरा बुझ्नुभयो? यो दुईटा मध्ये एउटा फर्मुला युज गरेर स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला जस्तो बनाउन खोज्नु के। यसलाई कसरी बनाउनु त नित्य भन्दा अब ध्यान दिएर सुन्नु यसलाई। ओके, यहाँ चाहिँ यस्तो भन्यो, ठिकै छ, एउटै कुरा, केही फरक पर्दैन ल है। ल यसलाई यस्तो गर्नु क्या, तपाईँ के गर्नु यहाँ सुन्नु है, मार्कर लेखेन अर्को टेन्सन के हेर्नु। ल सुन्नु है, अब सबभन्दा पहिला ए प्लस बी होल स्क्वायरको अथवा ए माइनस बी होल स्क्वायरको फर्मुला जस्तो युज गरेर, जे युज गर्न मिल्छ त्यो युज गरेर स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला जस्तो बनाउनु भन्छ। तर त्योभन्दा अगाडि सुन्नु ल, यो स्टेपभन्दा एक स्टेप अगाडि यहाँ सुन्नु, make coefficient of x square equal to be 1, make coefficient of x square as unity, वानै भन्दा। ल यो यक्स स्क्वायरको कोफिसियन्टलाई सबभन्दा पहिला त वान बनाउनु। वान बनाउने तरिका हामीले दुई क्वेसन अगाडि सिकिसकेका छौँ। कसरी बनाउने? यो पुरैलाई म डिभाइड बाई फोर गरिदिन्छु किनकि वान चाहिन्छ, इन्टु फोर गर्छु। कुरा बुझ्नु, यस्तो खालको प्रब्लम सल्भ गर्ने फर्स्ट स्टेप के हो अरे? एक्स स्क्वायरको कोफिसियन्टलाई वान बनाउने, त्यसपछि यतातिर जाने, ठिक छ। ल सब ए यो काम गरेन मार्कर, ल यही युज गर्नु पऱ्यो, ए यहाँ छ त अर्को। ल अब यो डिभाइड बाई फोर गरिसकेपछि यो काटिन्छ, डिएक्स डिभाइडेड बाई यो फोर र फोर काटिन्छ, यक्स स्क्वायर माइनस फोर र फोर काटिन्छ, यक्स प्लस यो त 3 by 4 multiply by 4 हुन्छ। यता यसलाई मैले वान बाई फोर बाहिर निकालेर integral of one by x square minus x plus 3 by 4 होइन, यसरी डिएक्स लेख्न पाएँ कि पाइनँ? पाएँ। अब के गर्ने? Make the denominator look like standard formulas using a plus b whole square a minus b whole square formula. यसलाई अब मैले a plus b whole square अथवा a minus b whole square के लगाउन मिल्छ त्यो लगाएर के जस्तो देखाउने? स्ट्यान्डर्ड फर्मुला जस्तो देखाउने। अब एकदम ध्यान दिएर सुन्नु ल, एकदम ध्यान दिएर सुन्नु, गाह्रो स्टेप आयो, एकदम गाह्रो स्टेप आयो, ध्यान दिएर सुन्नु। अहिले फर्स्ट टाइम गर्ने मान्छेलाई गाह्रो पर्ने स्टेप है, ध्यान दिएर सुन्नु है। यो अब एकछिन सबै कुरा बिर्सिदिनु, म डिनोमिनेटर मात्रै हेर्छु किनकि मलाई डिनोमिनेटरलाई के जस्तो बनाउनु छ? स्ट्यान्डर्ड इन्टिग्रल जस्तो बनाउनु छ by using a plus b whole square कि त ए माइनस बी होल स्क्वायर formula. त्यही भएर म एकछिन डिनोमिनेटर मात्रै हेर्छु ल। यो तपाईँले कपीमा गरेर देखाउनु कसरी देखाउने भन्ने कुरा म छुट्टै भन्छु, अहिलेलाई म सिर्फ बुझाउनलाई यो कुरा देखाउँदैछु। एकछिन कपी पेन डाउन गर्नु, तपाईँ कपी पेन्सिल केही पनि नछुनु, अब सिर्फ यहाँ हेर्नु। मैले एकछिनलाई बुझाउनको लागि भनेर यसलाई छुट्टै लेखेँ, सिर्फ बुझाउनको लागि। ल यहाँ सुन्नु, यसलाई मैले a plus b whole square अथवा a minus b whole square के सुइटेबल छ त्यो बनाउँछु। यहाँ माइनस छ यानि कि a minus b whole square बन्छ, त्यहाँ प्लस भए a plus b whole square formula बन्थ्यो। कुरा बुझ्नुभयो? सिम्पल कुरो। अब यहाँ a minus b whole square बनाउनु पऱ्यो, ध्यान दिएर सुन्नु। A minus b whole square formula के हो? A square minus 2ab plus b square. Simple कुरा छैन? A square minus 2ab plus b square. अब यो फर्मुला यहाँ युज गर्नलाई अब एकछिन यो a minus b whole square भन्नु नि, अझ एक्स माइनस why भनौँ न, एक्स माइनस वाइको होल स्क्वायर। ल सुन्नु है, x square minus 2 x y plus y square त भने होइन, यहाँ यक्स स्क्वायर छ, यक्स छ तर टू र वाइ छैन। कुरा बुझ्नुभयो? वाइको ठाउँमा ल थ्री बाई फोर छ भनेर भन्न मिल्थ्यो होला, तर वाइ स्क्वायर छैन भने अब a minus b whole square formula कसरी बनाउने? ध्यान दिएर सुन्नु ल, ध्यान दिएर सुन्नु। किन कोफिसियन्ट अफ यक्स स्क्वायरलाई वान बनाउन खोजेको अघि नै बुझ्नुभयो? किनकि मलाई a minus b whole square formula use गर्नको लागि ए स्क्वायर भने मतलब एक्स स्क्वायरको कोफिसियन्ट वान चाहिन्छ क्या यो फर्मुला युज गर्नलाई पनि। कुरा बुझ्नु? त्यही भएर वान बनाउनको लागि मैले अघि के गरेँ, फोरले डिभाइड गरेर मल्टिप्लाई गरेँ। कुरा बुझ्नुभयो? ल अब यसलाई बनाउनको लागि यहाँ सुन्नु, यसलाई यस्तो लेख्ने, एकदम इम्पोर्टेन्ट स्टेप है, ध्यान दिएर सुन्नु। सबै लगभग 80 टु 90% क्वेसनहरूमा युज हुन्छ यो ए स्क्वायर माइनस। यहाँ यस्तो भएको भए टु ए बी केही कुरा बी होला अनि प्लस बी स्क्वायर यस्तो भएको भए ठ्याक्कै ठ्याक्कै फर्मुला युज गर्न मिल्छ, तर त्यस्तो छ त छैन। मैले यसलाई a minus b whole square formula बनाउनु छ यसलाई भनेपछि त्यो गर्नको लागि ध्यान दिएर सुन्नु ल, यहाँ ध्यान दिएर सुन्नु। अब यहाँ टू थपे भने टु ए बी वान हुन सक्छ छैन? वान बी मैले वान बनाइदिएँ एकछिनलाई, बीलाई के बनाइदिएँ? वान बनाइदिएँ। बीलाई वान बनाउनु पाएँ, किन पाएँ? किन पाएँ भन्नु त? किनकि यक्स इन्टु वान यक्स हुन्छ, हो कि होइन? तर यो अगाडिको टू मात्रै छैन क्या यहाँ। मैले के गरेँ, यो स्टेपबाट ए माइनस बी होल स्क्वायरको फर्मुलातिर जान खोजेँ।
अब यसलाई मैले a minus b whole square formula बनाउनको लागि पहिला सुरु त टू चाहियो, किनकि two ab minus plus b square हो नि त। टू एबी चाहियो, a square minus two a, ठिक छ, बी मैले वान माने, पाउँछु, तर यो टू यतिकै थप्न त पाएन नि त। ब्यालेन्स गर्नलाई के गर्छु, यहाँ मुनि पनि म यसरी थपिदिन्छु। भनेपछि अब बी के भयो भन्नु त? टू एबी, बी के भयो? फेरि भन्छु हेर्नु, यसलाई मैले यो जस्तो बनाउन खोजेँ, त्यो गर्नको लागि ए स्क्वायर पहिलेदेखि त्यो जस्ताको तस्तै माइनस यो एक्स यत्तिकै थियो, मैले यहाँ टू थपेर यहाँ टू काटेँ। किन गरेँ यस्तो? किनकि टू एबी चाहियो नि त मलाई। टू एबी, टू एबीको ठाउँमा वान बाई टू हो क्या। अब कुरा बुझ्नुभयो? Two ab plus b square चाहियो, बी स्क्वायर भनेको वान बाई टूको होल स्क्वायर हुनुपर्ने हो। यत्तिकै one by two whole square लेख्न त पाइँदैन, किनकि यहाँ त थ्री बाई फोर छ नि त, पछाडि लेखिदिएँ मैले थ्री बाई फोरलाई है। यो वान बाई टूको होल स्क्वायर भए मात्र फर्मुला युज गर्न पाइन्छ नि त ए माइनस बी होल स्क्वायरको त। कुरा बुझ्नुभयो? मैले यसलाई यो फर्ममा कन्भर्ट गर्न खोजेँ, ए स्क्वायर जस्ताको तस्तै एक्स स्क्वायर माइनस यो एक्स यत्तिकै थियो, ए माइनस बी होल स्क्वायरको फर्मुलामा कन्भर्ट गर्नको लागि यहाँ टू चाहिन्छ, टू ए, तर यतिकै टू थप्न पाइँदैन, यहाँ मैले वान बाई टू ब्यालेन्स गर्नलाई थपेँ फेरि, भनेपछि टू ए बीको ठाउँमा वान बाई टू हो क्या। अब प्लस बी स्क्वायरको ठाउँमा वान बाई टूको होल स्क्वायर हुनु पऱ्यो, तर त्यतिकै थप्न त पाइँदैन नि त यो, त्यही भएर ब्यालेन्स गर्नलाई माइनस वान बाई टूको होल स्क्वायर पनि मैले के गरेँ, गरेँ। अब यो यस्तो गरेँ के हुन्छ, यो इक्वेसन र यो इक्वेसन बराबर छ, यसलाई यो लेख्नु र यो लेख्नु एउटै कुरो हो। किन? किनकि यहाँ फेरि टू र टू काटिन्छ, यक्स नै बच्छ, यहाँ पनि यो र यो काटिन्छ, यो नै बच्छ क्या। कुरा बुझ्नुभयो? यस्तो किन थपखाप गरेको मैले भन्दा a minus b whole square फर्मुलामा कन्भर्ट गर्नको लागि। कुरा बुझ्नुभयो? अब यतिलाई त मैले के लेख्न पाएँ भन्नु त, यतिलाई a minus b whole square, ए को ठाउँमा के छ यक्स माइनस बीको ठाउँमा के छ one by two whole square. कुरा बुझ्नुभयो? A square minus two ab plus b square, यतिलाई मैले के लेखेँ भन्नु त, यतिलाई यो लेखेँ। कुरा बुझ्नुभयो? यतिलाई यो लेखेँ, तर पछाडिको यो त बाँकी नै छ नि अझै, यिनीहरू त लेख्न बाँकी छ। माइनस वान बाई फोर, कुरा बुझ्नुभयो? मैले यो ब्राकेट खोलिदिएँ, one by four plus three by four. कुरा बुझ्नुभयो? भयो। कुरा बुझ्नुभयो नि? हो, बस। अब तपाईँले यही कुरा चाहिँ साइडमा कपीमा गरेर देखाउनु पर्छ। कसरी गरेर देखाउनु? यो गरेर बुझ्नुभयो नि होइन? यो स्टेप याद गर्नु, अब म मेट्छु ल यो स्टेप। ल सुन्नु, make it look like formula भन्ने के अरे, ऊ स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला जस्तो देख्न मिल्ने बनाउने भनेको थिएँ है मैले। ल अब यही कुरा कपीमा गर्दा कसरी गर्ने त, यहाँ सुन्नु है, यही कुरा बनाउँछु म। अब यहाँ गर्ने, अब यहाँ के गर्ने भन्दा ठिक छ, अब यहाँनिर तपाईँले यहाँ यस्तो लेख्नु पऱ्यो, we know, यसकै मुनि है, यहाँ यतिसम्म गरिसकेपछि we know भन्ने, अनि यहाँ तपाईँले आइलेट गर्नुभएको हुन्छ है, तपाईँले याद गर्नु फेरि आइलेट गर्नुभएको हुन्छ, we know x square minus x plus three by four is equal to a square minus two a b, balance गर्नु त पऱ्यो, प्लस बी स्क्वायर माइनस यो ब्यालेन्स गर्नलाई, अनि यो थ्री बाई फोर पछाडि छँदैछ। कुरा बुझ्नुभयो नि? अहिले है। अब यसलाई मैले के लेख्न मिल्छ, इक्वल्स टु ए माइनस बीको whole square minus one by four plus three by four equals to x minus one by टूको whole square minus यो फोर एलसिएम लिइदिने, माइनस वान प्लस थ्री हुन्छ, थ्री माइनस वान टू by four, यो हुन्छ वान बाई टू। यानि कि यसलाई मैले के लेख्नु मिल्यो, प्लस वान बाई टू लेख्न मिल्यो क्या। कुरा बुझ्नुभयो नि? यस्तो लेख्न मिल्यो। यानि कि अब यहाँ लेख्ने then, यहाँ यसपछि गई then, यसपछि गई यस्तो then I is equal to integral of one by यो भनेको त यो हो, यो भनेको त यो लेख्न मिल्दो रहेछ नि त, यक्स माइनस वान बाई टूको whole square plus one by two. अब एकदम ध्यान दिएर सुन्नु ल। यति गरिसकेपछि अब यहाँ फर्मुला युज हुन्छ जस्तो देख्यो, मैले यहाँको मेट्ने, ठिक छ। यहाँ सुन्नु है, यहाँ एउटा फर्मुला युज हुन्छ जस्तो त देखियो, हेर्नु है, यहाँ integral of one by x square plus a square त युज होला जस्तो देखियो, one by a tan inverse, तर यो युज हुनको लागि के हुनु पर्यो? ल यहाँ त ए स्क्वायर हुनु पर्यो, त्यो छैन। त्यही माथि यो एक्स पनि एउटा मात्रै, एउटा आइटम हुनु पर्यो, एक्स मात्रै हुनु पर्यो। यहाँभित्र एक्स माइनस वान बाई टू छ, के गर्ने त भन्दा अब ध्यान दिएर सुन्नु, मैले भन्न गइरहेको कुरा ध्यान दिएर सुन्नु ल।
यदि यहाँभित्र यक्सको अगाडि कुनै अरू नम्बर 1 बाहेक अरू कुनै नम्बर थियो, म एकचोटि भन्छु ध्यान दिएर सुन्नु ल मेरो वर्डहरू। यदि यो फर्मुला युज गर्नको लागि यो एक्सको अगाडि 1 बाहेक, सुन्नु है, 1 बाहेक कुनै अरू नम्बर छ, 2 3 4 ई पाई जेसुकै होस् भने यो एक्सलाई एक्लै बनाउनु पर्थ्यो। तर यहाँ यक्सको अगाडि 1 नै छ भनेपछि यसमा केही छेडखानी गर्नु परेन। हाम्रो समस्या के मात्रै हो, यो पछाडि 1/2 एक्स्ट्रा आयो, -1/2 एक्स्ट्रा आयो। ध्यान दिएर सुन्नु, यक्सको अगाडि 1 नै छ तर पछाडि नम्बर छ, नम्बर यो त नम्बर हो नि, यक्सको अगाडि 1 नै छ तर पछाडि चाहिँ नम्बर छ र त्यो पुरैको होल स्क्वायर भएको छ भने डाइरेक्टली यो फर्मुला युज गर्न पाइन्छ। कुरा बुझ्नुभयो? यहाँ एक्सको पछाडि नम्बर होस् नहोस् केही मतलब छैन, यो फर्मुला युज गर्न पाइन्छ। तर यक्सको अगाडि एउटा नम्बर छ भने चाहिँ यो फर्मुला डाइरेक्ट युज गर्न पाइँदैन। कुरा बुझ्नुभयो? बुझ्नुभयो भने रिपिट गरेर सुन्नु, ठिक छ? भने अब यसलाई मैले डाइरेक्ट के लेख्न पाएँ, 1 बाई ए, ए को ठाउँमा छ 1/2 हो होइन, यहाँ उहाँ यसलाई त होल स्क्वायर ए को स्क्वायर बनाउनु पऱ्यो नि त, त्यही भएर म यसलाई यस्तो लेख्न मिल्छ, रुट वा यसलाई यो रुट अन्डर दिएर होल स्क्वायर लेख्न पाउँदिनँ। अब यहाँ के छ, ए स्क्वायर आयो नि, ए को ठाउँमा के छ, ए को ठाउँमा के छ, रुट अन्डर 1/2 छ क्या। कुरा बुझ्नुभयो नि? अब यसलाई 1 बाई ए, ए को ठाउँमा root under 1 by root under 2, 1 by a tan inverse x by a, यक्सको ठाउँमा के छ, यक्सको ठाउँमा यो पुरै छ, तर कुरा बुझ्नुभयो नि, यो पुरै छ है, x minus 1/2 by ए को ठाउँमा के छ, के छ ए को ठाउँमा root under 1 by root under 2 plus. कुरा बुझ्नुभयो? अब यो 1 बाई रुट टूमा यो रुट टू माथि जान्छ, वानको रुट भने वानै हो, इन्टु टेन इन्भर्स यसमा टू एलसिएम लिँदा two x minus 1/2 multiply by यो रुट टू माथि जान्छ। कुरा बुझ्नुभयो? यो टू भनेको root two into root two हो, यो रुट टू यो रुट टू काटिन्छ। कुरा बुझ्नुभयो? Root two into tan inverse two x minus 1 by root two. This is our answer. यो रुट टू र यो टू का रुट टू काटिँदैन है, फेरि याद गर्नु। Let's check the answer. Okay, एकछिन एकछिन गाइज, अलिकति एन्सर मिलेन, एकैछिनलाई के मिलेन, 1/2 छ, 1/2 छ होइन, हाँ एकछिन है गाइज, कतैतिर मिस्टेक भयो जस्तो छ, एन्सर मिलेन क्या बुकसँग। एकछिन ल, क्वेसन निकाल यहाँबाट सुरु गरौँ ल, बुकसँग एन्सर मिलेन क्या। Root under 1 by 4 x square minus 4 x plus 3 x छ। ए 1/4 कहाँ गयो त अघि नको? ए यहाँ अगाडि 1/4 हुन्छ है गाइस, बिर्सेछु मैले त। यहाँ अगाडि त 1/4 थियो नि त अघि नको, यो फोरलाई बाहिर निकालेँ याद छ, मैले छुट्याइछु नि त। 1/4 छ यहाँ, यो रुट टू माथि जान्छ, यहाँ 1/4 हुन्छ। यो 1/4लाई मैले टू इन्टु टू लेख्न मिल्छ नि त, हो एउटा टूलाई मैले रुट टू इन्टु रुट टू लेख्न मिल्छ कि मिल्दैन? यो रुट टू रुट टू काट्ने, यो टू रुट टू बच्छ क्या मुनिपट्टि। कुरा बुझ्नु पनि 1 बाई 2 रुट टू हो, एन्सरमा चाहिँ यो छ क्या। कुरा बुझ्नु, यो 1/4 अघि नै मैले बिर्सेछु है लेख्न। कुरा बुझ्नुभयो? यसरी गर्नु पर्यो क्या यस्तो क्वेसनहरू, ठिक छ? यस्तो टाइपले आयो भने कसरी गर्ने, यसरी। यही कुरा रुट अन्डरमा आयो भने पनि सेम प्रोसेस हो। पहिला सुरु एक्सको अगाडिको कफिसियन्टलाई एक वान बनाउने, त्यसपछि a minus b whole square वा ए प्लस बी होल स्क्वायरको के फर्मुला लाग्छ त्यो फर्मुला लगाउन मिल्ने बनाउने लगाउने होइन। अनि त्यसपछि स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा लाने, रिड्युसिङ टु स्ट्यान्डर्ड इन्टिग्रल भनेर थियो नि फिफ्थ नम्बरको स्टेपमा, याद छ? इन्टिग्रेसन प्रब्लम सल्भ गर्ने बेला अघि नै लेखाएको हो, त्यही भएर रिड्युसेबल भनेको, किनकि हामी योबाट रिड्युस भएर यहाँ आइपुग्यौँ क्या। कुरा बुझ्नुभयो? यसरी गर्नु पऱ्यो यस्ता प्रब्लमहरूलाई, ठिक छ? ल अब नेक्स्ट भिडियोमा चाहिँ हेर्नु त कति जाब तिन कतिवटा प्रब्लम गऱ्यौँ हामीले, चार पाँचवटा प्रब्लम गऱ्यौँ, तिन चारवटा प्रब्लम गऱ्यौँ, यति गर्दा पनि कति टाइम लाग्यो नि। त्यो किन भन्दाखेरि फर्स्ट टाइम गरेर भएर हो तपाईँहरूले डिपमा बुझाउनु पर्ने भएर क्या, मैले कुरा बुझ्नुभयो, डिपमा मैले बुझाउनु पर्ने भएर मात्रै। ओके, सो यही थियो आज भिडियो। प्र्याक्टिस गर्दै गर्नु यस्तै खालका प्रब्लम्सहरू। म बरु तपाईँलाई होमवर्क दिन्छु एउटा, ट्राई गर्नु न। ओके, सो यो तपाईँको होमवर्क आएन भने म तपाईँलाई सिकाइदिन्छु ल भोलि। Root under x square minus six x plus 13। ल, यही प्रोसेस हो है, सेम टु सेम त्यही प्रोसेस हो है। त्यो रुट अन्डरले धेरै नझुकिनु, यसरी तपाईँले गर्नु। ओके, सो यही थियो आजको भिडियो। नेक्स्ट भिडियोमा हामी टाइप टूसँग रिलेटेड प्रब्लमहरू पनि डिल गर्न सिक्छौँ। र अनि तपाईँलाई म एउटा नयाँ कुरा पनि सिकाउँछु नेक्स्ट भिडियोमा। यो टु एक्सको whole square plus three dx छ अरे, फोर टू स्क्वायर डिएक्स अरे होइन। अब यस्तो गर्नको लागि हामीले यो टूलाई त बाहिर निकाल्नुपर्छ। किन भन्नु त, किन निकाल्ने बाहिर? किनकि एक्सको अगाडि कोएफिसिएन्ट एक्लै हुनु पऱ्यो नि त। बाहिर निकाल्ने भन्नाले फेरि काट्ने है, हटाउनुपर्छ भने मैले फेरि यसलाई हटाउनु पऱ्यो नि त होइन। तर यसलाई नहटाइकन पनि गर्न सकिन्छ क्या। यसको डेरिभेटिभ न्युमिनेटरमा छ कि छैन हेरेर। अब यो के भने यो भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा बुझाउँछु यसको कुरा, ठिक छ। यति गरिसकेपछि त अलिकति सजिलो हुन्छ है तपाईँहरूलाई। ल, सो यही थियो आज भिडियो। नेक्स्ट भिडियोमा हामी अलिकति कम्प्लिकेटेड टाइप 2 टाइपको प्रब्लमहरू डिल गर्छौँ र केही अब एक्स्ट्रा टाइप 3 टाइप 4 तिरसम्म पुग्यो भने गरौँला। ल ठिकै छ, यही थियो आज भिडियो। नमस्कार, जय नेपाल।